हामीलाई काम गर्न सजिलो हुन्छ, हामीमाथिको सकारात्मक दबाब पनि रहन्छ। किनकि धेरै जसो सञ्चार माध्यमको साथीहरूले उठाइराख्नु भएको, सञ्चारको साथीहरूले उठाउनु भएको कुरा चाहिँ मन्त्रालयले निर्णय गरेको छ, त्यसको जिम्मेवारी तलको निर्णयकर्ताले पुरा गर्नुपर्नेछ, तर तल नगरिरहेको अवस्था छ। तर यसलाई ओपन गर्ने हो भने तलको सम्बन्धित निकाय, जिम्मेवार निकायले पनि यसमा थप जिम्मेवार भएर काम गर्नुपर्ने अवस्थाहरू बन्छ। यो अर्को एउटा मेजर काम हो भनेर भन्छु। नेक्स्ट, अर्को काम भनेको वैदेशिक रोजगारीमा जाने एउटा ठुलो एउटा पपुलेसन थियो माइग्रेन्ट वर्कर्सको। WHO जस्तो फोरमहरूमा कुराहरू चाहिँ उठिराख्ने, तर हामीले धेरै काम गर्न नसकेको एरिया थियो। कामदारको परिवारको लागि अनिवार्य स्वास्थ्य बिमाको प्रस्ताव यो अहिले स्वास्थ्य सेवा बिमाको विधेयकमा प्रस्तावित छ। अस्ति भर्खर लास्ट क्याबिनेट कमिटीबाट सरकारी अस्पतालहरूमा पनि अब जुन स्वास्थ्य परीक्षण गराउने कुरा जुन महँगोमा गराउनु पर्ने अवस्था थियो, हामीले माग गऱ्यौँ, हामी गराउँछौँ, एकदमै कस्ट टु कस्ट, असाध्यै थोरै कस्टमा गराउँछौँ, अलिकति पैसा उपलब्ध हुने भने त हामी निःशुल्क पनि गराउँछौँ भन्ने हाम्रो स्टडी पनि गरिसकेका छौँ। सरकारी अस्पतालमा गर्ने बाटो खुल्यो। त्यसै गरिकन यो प्री ओरिएन्टेसन, यो के अरे प्री डिपार्चर ओरिएन्टेसन जुन थियो, त्यसको सन्दर्भमा पनि हामीले करिकुलममा थप काम गरेर श्रम मन्त्रालयलाई बुझाएर हामी सँगै मिलेर काम गर्दैछौँ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले फोकल युनिटको रूपमा तोकेर अब पाटनले रिसर्च गर्छ। हाम्रो एउटा टोली मलेसिया जाँदैछ। मलेसियामा सुतिरहेको ठाउँमा हाम्रो साथीहरू किन भेटिनु, पहिला पहिला यो सुतिरहेको ठाउँमा मरेको अवस्थामा भेटियो भन्ने कुराहरू मात्र, अब यसको हामी स्टडी गर्छौँ, हाम्रो एकाडेमीले यसमा अध्ययन गर्छ, हाम्रो डिजिजको प्याटर्न के छ, कुन उमेरको नेपालीहरू जान्छन्, कस्तो रोग बोकेर फर्कन्छन्, किन यस्तो अवस्था भोग्नु परेको छ, त्यहाँको हेल्थ सिस्टम कस्तो छ, लगातार यसमा रिसर्च पनि हुन्छ, यसमा लगातार काम पनि हुन्छ। र अर्को एउटा यो पनि म यहाँसँग ह्याप्पीली सेयर गर्छु कि अस्तिकै वैदेशिक रोजगारी नियमावलीमा के पनि पास भयो भने धेरै कामदार भएको देशमा जसरी हामी श्रम सहचारी राख्छौँ, त्यसै गरिकन यो मेडिकल एट्याची राख्ने कुरा पनि, जस्तो कतार जस्तो मलेसिया जस्तो देशको एम्बेसीमा एकजना मेडिकल एट्याची राख्ने, जसले गर्दा त्यहाँ गएको कामदारहरूले त्यहाँको हेल्थ सिस्टमबाट सर्भिस लिने कुरालाई सजिलो होस् भन्ने कुरा पनि त्यसबाट पारित भएर आएको छ। अब यसलाई कार्यान्वयनमा लिएर जानुपर्ने छ। यो नियमले चाहिँ यसलाई हामीलाई बाटो खोल्यो। नेक्स्ट, यो बाहेक यो नीतिगत सुधारको कुराहरू हो, यसमा म धेरै जान्न। र हामीले मैले पोलिसी रिफर्म चाहिँ एउटा मेजर काम हो, यसमा चाहिँ काम गर्नै पर्छ भन्ने कुराले हाम्रो धेरै टाइम यसमा गएको छ। यो अहिलेसम्म स्वास्थ्य मन्त्रालयमा यो स्वास्थ्यको सम्बन्धी ऐन भनेको चाहिँ स्वास्थ्य ऐन होइन, हामीसँग हेल्थ एक्टै रहेनछ। हामीसँग भएको एक्ट भनेको चाहिँ स्वास्थ्य मन्त्रालयमा काम गर्ने राष्ट्रिय सेवक कर्मचारीहरूलाई व्यवस्थापन गर्नु भनेको ऐन हो, स्वास्थ्य ऐन होइन त्यो। त्यसैले चाहिँ यो स्वास्थ्य ऐनै नबनेको कुरालाई लिएर जस्तो राष्ट्रिय स्वास्थ्य विधेयक, स्वास्थ्य बिमा विधेयक, प्रजनन स्वास्थ्य विधेयक, स्वास्थ्य संस्था गुणस्तर प्राधिकरण ऐन, यो क्वालिटी एसुरेन्स एक्रिडिटेसन अथोरिटी हो, म एउटा मेजर एउटा काम सुरु गरेको हो। औषधि ऐनको संशोधन, स्वास्थ्य सेवा ऐनको संशोधन, यो कतिपय कुराहरू संशोधन भइसकेको छ, कतिपय कुराहरू बनिसकेको छ, कतिपय विभिन्न पाइपलाइनमा छ। यो हामीले गरेको पोलिसीको कुराहरू हो। नेक्स्ट, नीतिगत कुराहरूको सन्दर्भमा यो मेरो लागि चाहिँ एउटा महत्त्वपूर्ण कुरा थियो, विशिष्ट व्यक्तिहरूको उपचार खर्च सम्बन्धी निर्देशिका। यसलाई कम्तीमा अब यो सब तर स्वास्थ्य मन्त्रालयको कन्ट्रोलमा मात्रै सबै कुराहरू छैन।